के हो?
कम्पनीले अब जलविद्युतमा मात्रै भर नपर्ने निर्णय गरेको देखिन्छ, जुन निकै उत्साहजनक छ। यो स्लाइडले सौर्य ऊर्जामा प्रवेश गर्ने उनीहरूको ठोस योजना देखाउँछ। उनीहरूले एउटा कन्सोर्टियम बनाएका छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, विद्युत प्राधिकरणबाट आशयपत्र मतलब लेटर अफ इन्टेन्ट पनि पाइसकेका छन्। यसको मतलब यो अब खालि योजना मात्र रहेन, एउटा गम्भीर कदम बनिसक्यो। लक्ष्य छ 125 मेगावाटको एउटा विशाल सौर्य आयोजना विकास गर्ने।
ल, यति सबै कुरा जानिसकेपछि एक लगानीकर्ताको नजरबाट हेर्दा यसको मतलब के हो त? त्यसो भए यहाँ चारवटा मुख्य कुराहरू छन् जुन हामीले बुझ्नुपर्छ। पहिलो, यति धेरै समस्याका बीच पनि आम्दानी बढेको छ। दोस्रो, घाटा कम हुँदै गएको छ, जुन एकदमै राम्रो सङ्केत हो। तेस्रो, प्रसारण लाइनको समस्या अझै समाधान भएको छैन, यो एउटा मुख्य जोखिम हो। र चौथो, कम्पनीले सौर्य ऊर्जामा लगानी गरेर भविष्य सुरक्षित गर्ने एउटा महत्वाकांक्षी प्रयास गर्दैछ।
र अन्तमा एउटा गम्भीर प्रश्न। कम्पनीको वित्तीय अवस्था बिस्तारै सुधारिँदैछ, भविष्यको लागि नयाँ बाटो पनि देखिएको छ। तर के यो सौर्य ऊर्जातिरको यात्राले कम्पनीको भविष्यको वृद्धिलाई साँच्चै नै गति दिन सक्ला त? यो चाहिँ हेर्न बाँकी नै छ।
आजको लागि यति नै। यो विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक विश्लेषणका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र हाम्रो एन्ड्रोइड एप पनि इन्स्टल गर्नुहोला। फेरि भेटौँला।